दर्शकवृन्द नमस्कार। आजको विशेष नयाँ एपिसोडमा विशेष नयाँ प्रस्तुतिमा रहनेछ वृष राशि। वृष राशि हुने व्यक्तित्वहरूका लागि काल सर्पयोग को प्रभाव र वृष राशिमा हुनाले के कस्तो हुने गर्दछ र वृष राशि आफैमा पृथ्वी तत्त्वको राशि रहेको सज्जन र साथमा जसको स्वामी ग्रह हुने गर्दछन् शुक्र यानि भिनस, जो सौन्दर्यको कारक रहेका छन्। सौन्दर्य, भौतिक सुख सुविधा, प्रेम, सम्पत्ति, धन दौलतदेखि लिएर धैर्यता, यी सबै कुराहरू शुक्रले ह्यान्डलिङ गर्ने गर्दछन् सज्जनवीर। र साथमा यस्ता प्रकारका गुणहरू हुने गर्दछ यदि शुक्र शुभ भएका खण्डमा। र साथमा विशेष गरिकन तब यदि तर जब काल सर्प योग आउने गर्दछ या भन्ने गर्दछ त्यस्तो प्रकारको सिचुएसनमा यी सबै गुणहरूमा बाधा हुन्छ सज्जनवीर। हर चिजमा बन्धन भइदिन्छ, व्यवधान खडा भइदिन्छ, जीवनमा निराशा बाहेक अरू केही पनि प्राप्ति हुँदैन। वृष राशि यस्तो प्रकारको सिचुएसन भन्ने गर्दछ र दोहोरिने कुनै पनि कर्म या वाद विवाद या तपाईँको हानि नोक्सानी सम्बन्धहरूमा अनेकौं प्रकारका समस्याहरू उत्पन्न भइरहने गर्दछ। कालसर्पयोग वास्तवमा के रहेको छ त वृष राशिका व्यक्तित्वहरूका लागि मैले बताउँदैछु, ध्यान दिएर सुन्नुहोला, अत्यन्त महत्त्वपूर्ण रहनेछ आजको कार्यक्रम। मैले गुड टिप्स पनि बताउनेछु, हेल्थमा के प्रभाव पार्ने गर्दछ, वैवाहिक जीवन यानि म्यारिड लाइफमा, लभ लाइफमा, रियल इस्टेटमा या अन्य वैदेशिक यात्रासँग जोडिएका कुराहरूमा के कस्तो प्रभावहरू पार्ने गर्दछ त यो कालसर्पयोगले, यसको विषयमा चर्चा गर्नेछौँ सज्जनबिन आजको विशेष नयाँ प्रसङ्गमा। कृपया कहाँबाट हेरेर साथ दिनुहुन्छ एक लाइक एक सब्सक्राइब गर्न नभुल्नुहोला। कमेन्ट बक्समा जय भोलेनाथ हर हर महादेव लेख्न नभुल्नुहोला। यदि राहु केतुको बीचमा ग्रहहरू परेका खण्डमा कालसर्पयोग भन्ने गर्दछ, अन्य ग्रहहरू परेका खण्डमा वृष राशिमा प्राय देखिने कालसर्पयोग कुन क्याटेगोरीको रहेको छ, कुन प्रकारको रहेको छ त? पहिलो रहेको छ शङ्खपाल सज्जनबिन, अत्यन्त महत्त्वपूर्ण कालसर्पयोग रहेको छ, खतरा रहेको छ। र साथमा अर्को रहेको छ पद्म र अर्को रहेको छ महापद्म र तक्षक। यी चार प्रकारका कालसर्पयोग विशेष गरिकन पर्ने गर्दछन्। कुनै न कुनै कालसर्पयोग विशेष वृष राशि हुने व्यक्तित्वहरूका लागि केही झन्झटिलो हुने गर्दछ सज्जन। र कालसर्पयोगको प्रभाव अब कसरी चिन्ने? वृष राशि सौन्दर्य, सुन्दरता, प्रेम, लभदेखि लिएर धैर्यता र तपाईँको चाहिँ सम्पत्तिमा केन्द्रित हुने गर्दछ, यसले प्रभाव पार्ने गर्दछ। कालसर्पयोग जब जीवनमा आउने गर्दछ या बाधक बनिने गर्दछ कालसर्पयोग, सम्बन्धमा तिक्तता छाउने गर्दछ। पहिलो कुरा, चाहे पार्टनरसिपमा होस्, चाहे प्रेमका मामलामा होस्, चाहे दाम्पत्य म्यारिड टाइपमा होस् या अन्य वर्किङ प्लेसमा होस्, सम्बन्धहरूमा तिक्तता छाउने गर्दछ, मिठासता गुमिहाल्छ, हराइहाल्छ, गायब भइहाल्छ। र साथमा प्रयास गरे पनि सफलता प्राप्ति नहुनु, धेरै दुःख गर्यो, धेरै मेहनत गर्यो, धेरै कष्ट गर्यो, रात दिन मेहनत गरेको छ, डटेको छ, खटेको छ, तर सफलता आंशिक रूपमा मात्र, प्रयास गरे अनुसारको फल प्राप्त नहुनु या आत्मबलमा कमीको महसुस रहनु, यानि कन्फिडेन्स पावरमा कमीको महसुस रहनु, मस्तिष्कमा धेरै प्रकारका द्वन्द्वहरू सिर्जना भइदिनु है, यो गर्दा होला कि त्यो गर्दा होला कि, आखिर हुने केही पनि होइन, त्यो प्रकारको सिचुएसन यदि भनिराखेको छ हजुरको जीवनमा भनेपछि कालसर्पयोग जरुर शान्ति गर्नुहोला। भोग विलास मोह माया या आत्मघातकारी तपाईँको चाहिँ निर्णय लिन बाध्य रहनु, त्यस्तो प्रकारको बनाइदिन्छ यदि कालसर्पयोग परेका खण्डमा सज्जन। त धन जागिर व्यापार व्यवसाय, property sector, money sector, financial sector, job sector के कस्तो रहन्छ? जागिरमा निरन्तर सङ्घर्ष गरिरहनु, पैसा हातमा आउनु तर टिक्दै नटिक्नु, त्यस्तो प्रकारको सिचुएसन यदि हजुरको कुण्डलीमा बनेको छ काल सर्पयोगको प्रभाव बनेपछि जरुर रूपमा शान्ति गर्नुहोला। पैसा आउँछ तर टिक्दैन, आउँछ लाखौँ रुपियाँ आउँछ डेली या हजारौँ आउँछ, तर टिक्ने भनेको खल्तीमा जिरो भुक्का स्थिति भइदिनु। यदि त्यस्तो भनेको छ भने पनि कालसर्पयोग रहन सक्छ। कुण्डली एनालाइसिस गर्न सक्नुहुन्छ हजुरहरूले आफैले सज्जन भए। र साथमा विशेष गरिकन ऋण, धेरै ऋण रहनु, थपिनु, चुनौतीहरू थपिनु या घाटा नोक्सानी धोका वाद विवादको स्थिति बनिदिनु, झै झगडा कलेश मुद्दा मामिलाको स्थिति बनिरहनु, कारोबार अचानक रूपमा बन्द गर्नुपर्ने अवस्था, करोडौँ खर्च गरेको छ, कुनै न कुनै सिचुएसन त्यस्तो आइदिन्छ जुन डेभलप हुनुपर्ने स्थितिमा तपाईँको चाहिँ भइदिन्न, तर झन् लस भइदिन्छ, घाटा बनिदिनु, नोक्सान भइदिनु, लसको स्थितिमा भइदिनु। यस्तो प्रकारको सिचुएसन यदि हजुरहरूको जीवनमा पनि बनेको छ भने हुनसक्छ काल सर्पयोग। हजुरले शान्ति गर्न सक्नुहुन्छ आफैले, मैले सोल्युसन बताउने छु यहाँनिर, आफैले गर्न सक्नुहुन्छ, यसमा प्रब्लम कुनै पनि छैन सज्जनबिन। परन्तु किन्तु होइन, हजुरहरूले श्रद्धा, भक्ति र विश्वास सबैभन्दा ठुलो कुरा रहेको छ। यही विश्वासले, श्रद्धाले हजुरलाई केही भए पनि शुभ कारक रहन सक्छ। त यहाँनिर वृष राशि हुनुहुन्छ, देश विदेश अन्तर्राष्ट्रिय स्तर कहाँबाट हेरेर साथ दिँदै हुनुहुन्छ कमेन्ट बक्समा ओम मनसा देव्यै नमः, ओम नागदेवताभ्यो नमः लेख्न नभुल्नुहोला, या ओम नमः शिवाय पञ्चाक्षरी मन्त्रको लेख्न सक्नुहुन्छ सज्जनबिन। र साथमा कारोबार अचानक बन्द गर्नुपर्ने अवस्था, करोडौँ लाखौँ रुपियाँ लगानी गरेको छ, कुनै न कुनै इस्यु भएर हुनसक्छ, एबिसी कुनै पनि द्वन्द्व, चर्का चर्की या ऋण लोनको स्थिति बनिदिन सक्छ, जसले फाइनेन्सियल सेक्टरमा तपाईँ तनावपूर्ण स्थितिहरू, मेन्टली टर्चर दिन सक्छ त बन्द गर्नुपर्ने अवस्था बनिदिन सक्छ। पहिलो रहेको छ ब्याङ्किङ सेक्टरमा, रियल इस्टेटमा, नेटवर्किङ बिजनेसमा र साथमा डिजिटल कारोबारमा असफलता बाहेक अरू केही पनि शून्यता, यस्तो प्रकारको सिचुएसन यदि बनिराखेको छ भने कुन कुन मैले बताइसकेको छु। पहिलो रहेको छ ब्याङ्किङ सेक्टरमा घाटा नोक्सानी, फाइनेन्सियल सेक्टरमा, तेस्रो रहेको छ रियल इस्टेटसँग जोडिएका, चौथो रहेको छ नेटवर्किङ बिजनेस र पाँचौँ रहेको छ डिजिटल कारोबार। गर्न त पाँचै छैटौँ छैवटा यो होला कि त्यो होला कि सफलता कुनबाट प्राप्ति होला भनेर लागि नै परेको हुन्छ वृष राशि, तर जिरोको स्थिति भइदिनु त कालसर्पयोग अवश्य पनि हुन सक्छ कुण्डलीमा सज्जनबिन, जसलाई शान्ति गर्नाले अवश्य पनि फेरि फट्को मार्ने चान्स धेरै हुने गर्दछ। लभ लाइफ बार बार टुटिरहनु या धोका प्राप्ति भइरहनु, मैले यहाँ अब लभ लाइफ, रिलेसनसिप, म्यारिड लाइफको बारेमा र फ्यामिलीको विषयमा चर्चा गर्दैछु। पारिवारिक मामलामा सज्जनबिन जीवनमा के कस्तो प्रभाव पार्ने गर्दछ त यस्तो कालसर्पयोगले वृष राशिका व्यक्तित्वहरूका लागि। प्रेममा बार बार धोका, गद्दारीका स्थितिहरू बनिरहनु, वैवाहिक जीवनमा द्वन्द्व, कलह, गलत साथीको छनौट गर्नु सज्जनबिन, सङ्गत गतिलो व्यक्तिको नहुनु, अगतिला व्यक्तिको सङ्गत रहनु, विवाहमा म्यारिड लाइफमा ढिलासुस्तीको अवस्थाहरू बनिदिनु या सम्बन्धहरूमा खराब उत्पन्न भइदिनु, सेकेन्ड म्यारेज गर्नुपर्ने अवस्था पनि बनिदिनु, म्यारिज गर्नुपर्ने अवस्था, आफन्त आफ्नै आफन्त व्यक्तिबाट धोका गद्दारीको शिकार बनिरहनु बार बार, टाढिएको या तपाईँको चाहिँ प्रेमी या प्रेमिका टाढिनु, माया गर्यो, प्रेम गर्यो, सम्बन्धहरू बनायो तर टाढाको स्थिति बनिरहनु, यस्तो प्रकारको सिचुएसन पनि हुने गर्दछ यदि कुण्डलीमा काल सर्पयोग बनेका खण्डमा सज्जन। हेल्थ इस्यु प्रब्लम के रहेको छ त स्वास्थ्यमा? पहिलो रहेको छ घाँटीमा समस्या आइरहनु बार बार, ध्यान दिएर सुन्नु होला सज्जनबिन। जसको यदि हजुरको वृष राशि छ भने, काल सर्पयोग कुण्डलीमा छ भनेपछि घाँटीमा बार बार समस्या आइरहनु। दोस्रो रहेको छ गलामा समस्या आइरहनु, तेस्रो रहेको छ टन्सिलको समस्या बनिरहनु या थाइराइडको समस्या बनिरहनु, पाचन प्रणाली बिग्रिरहनु है, र साथमा अत्याधिक रूपमा निद्रा आउनु या निद्रा नआउनु, यो दुइटै हुने गर्दछ। र साथमा छालामा एलर्जीको प्रब्लमहरू बनिरहनु, मोटोपन वृद्धि रहनु, यस्तो प्रकारको स्थिति पनि हुने गर्दछ यदि काल सर्पयोग कुण्डलीमा बनेका खण्डमा वृष राशिका व्यक्तित्वहरूका लागि। भगवानको नजिक या मन्दिर देवालय नजिक जाँदाखेरि केही न केही चिटचिटापन जस्तो तपाईँको चाहिँ महसुस रहनु वृष राशिका व्यक्तित्वहरू, सम्झिनुहोस् काल सर्पयोग राहु केतुको प्रभाव केही न केही छ यहाँ बनेको। सपनामा सर्प देखिरहनु, बार बार डरलाग्दा सर्पहरू देखिनु या खाल्डो देख्नु या तपाईँको चाहिँ पानी देख्नु बार बार, या मृत्यु भएको देख्नु या मृत्यु भएका व्यक्तित्वहरू देख्नु, त्यस्तो प्रकारको स्थितिहरू पनि देखा पर्ने गर्दछ। लक्ष्यको नजिक पुग्यो, अब सफलता प्राप्ति गर्ने, फल खाने बेलामा पछि हट्नु अटोमेटिक, त्यस्तो प्रकारको सिचुएसन क्रिएट हुने गर्दछ। र यी सबै कालसर्पयोगको महत्त्वपूर्ण मैले बताएँ वृष राशिका व्यक्तित्वका लागि स्पष्ट सङ्केतहरू हुन् सज्जन। र अब किन हुने गर्दछ त कालसर्पयोग? वृष राशिको जिज्ञासा पहिलो रहेको छ पितृदोष भएका खण्डमा यस्तो प्रकारको सिचुएसन झेल्नुपर्ने अवस्था बनिन्छ।
वृष राशिका व्यक्तित्वहरूका लागि। र साथमा अघिल्लो जन्म या प्रारब्धमा अपूर्णता, बाचा या तपाईँको चाहिँ कसैसँग बाचा गरिएको थियो, कसैलाई धोका गद्दारी दिएको थियो, ऋण रोग शत्रुको स्थिति बनि नै रहेको थियो अघिल्लो जन्ममा भनेपछि यो जन्ममा यस्तो प्रकारको सिचुएसन झेल्नुपर्ने अवस्थाहरू बनिदिन सक्छ। इच्छामा दमनको अवस्थाहरू बनिदिन्छ। राहु केतु यानि तपाईँको चाहिँ कर्म छायामा फसिरहनु चक्करमा त्यस्तो प्रकारको स्थितिहरू बन्ने गर्दछ। अब यसको उपाय के छ वृष राशिका व्यक्तित्वका लागि ध्यान दिएर सुन्नुहोला। समाधान र शान्तिको उपाय पनि मैले हजुरलाई बताउँदैछु कार्यक्रममा। सज्जनवृन्द, आजको महत्त्वपूर्ण टपिक रहनेछ। त शिवलिङ्गमा जल अर्पण गर्नु, दुध अर्पण गर्नु, बिल्वपत्र अर्पण गर्नु, रुद्राभिषेक गर्नु अत्यन्त शुभ हुने गर्दछ वृष राशिका व्यक्तित्वका लागि। यदि काल सर्पयोग कुण्डलीमा बने पनि नबने पनि सज्जनवृन्द, यदि बनेको छ भने त जरुर गर्नुहोस्, शान्ति गर्नुहोस्। महामृत्युञ्जयको आफैले पनि जप गर्न सक्नुहुन्छ, 108 बार डेली गर्नु सज्जनवृन्द, शुभ रहनेछ। काल सर्प दोष निवारणको पूजन गर्नु, विधि विधान गर्नु, उपाय गर्नु, विशेषज्ञ गुरुहरूबाट तपाईँको चाहिँ विधि विधान उपायहरू गर्न सक्नुहुन्छ। र साथमा नागपञ्चमीको दिनमा नागदेवताको पूजा गर्नु, पञ्चमीको दिनमा माछा मासु जन्य चिजहरू, क्रोध हिंसालाई त्यागिदिनु सज्जनवृन्द, शुभ रहन्छ है त। र साथमा 11वटा नागको मूर्ति बनाएर दान गर्नु या पूजा गर्नु या तपाईँको चाहिँ पूजा विधि विधान शान्ति गरेर गङ्गामा प्रवाहित गरिदिनु अत्यन्त शुभ हुने गर्दछ। वृष राशिका व्यक्तित्वहरूको जीवन नै परिवर्तन हुने गर्दछ, भिजन परिवर्तन हुन्छ, सकारात्मक भाव, सकारात्मक परिवर्तन, दाम्पत्य जीवनमा सुख, आनन्दता, हर चिजमा जय जयकार अवश्य पनि हुने गर्दछ सज्जनवृन्द। यदि यो विधि उपाय हजुरहरूले गरेका खण्डमा सज्जनवृन्द, यदि बार बार रुकावट र तपाईँको चाहिँ बाधा अडचनहरू खड्किरहन्छ जीवनमा भनेपछि अनिवार्य रूपमा गर्नुहोला। वृष राशिका व्यक्तित्वहरूले अनिवार्य रूपमा गर्नुहोला। ओम भ्राम भ्रीम भ्रम स राहवे नमः यो महामन्त्रको जप गर्नुहोला प्रत्येक दिन आफ्नो डेली लाइफमा सज्जनवृन्द, कन्टिन्यू रूपमा गर्नुहोस्, तब मात्र सफलता प्राप्ति हुन्छ। कुनै पनि चिज यदि प्राप्ति गर्नु छ भने केही चिज त गुमाउनु पर्छ सज्जनवृन्द। र साथमा विशेष वृष राशि हुने व्यक्तित्वहरूका लागि काल सर्पयोगको विषयमा मैले चर्चा गरेँ, कुन क्याटेगोरीको काल सर्पयोग भन्ने गर्दछ र भाग्यमा कस्तो प्रकारको रुकावटहरू आउने गर्दछन् त्यसको विषयमा आजको कार्यक्रम मैले हजुरहरूका लागि बताएँ सज्जनवृन्द। शुभ रहोस्। यदि हजुरहरूलाई पनि काल सर्पयोगको शान्ति गर्नु छ भने श्रावणको 13 गते नागपञ्चमी परेको हुनाले हजुरहरूले गर्न सक्नुहुन्छ विधि विधानले पूजा पाठ आराधना। यदि हजुरहरूलाई कुण्डली विश्लेषण गर्नु छ, हेर्नु छ या तपाईँ चाहिँ कुनै पनि विधि विधान उपायहरू गर्नु छ, नागदोषद्वारा या काल सर्प दोषद्वारा पीडित हुनुहुन्छ भने हजुरहरूले सम्पर्क राख्न सक्नुहुन्छ। 9846647395 मा अपोइन्टमेन्ट दर्ता गर्न सक्नुहुन्छ। शुभ रहोस्, भगवानको आशीर्वाद सदैव प्राप्ति भइरहोस्। ओम नमः शिवाय।